स्वामी श्री रामदासजी श्री श्री घनश्यामदासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्यामदासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्सङ्ग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ जान्नका लागि भगवत प्राप्तिको उपाय प्रवचन श्रृङ्खला हेर्नुहोस्।
वेदाहं समतीतानि वर्तमानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। गीता 7:26। यही गीतामा यहाँ बताइयो, भगवान आफैले डिक्लेयर गर्नुभयो कि अर्जुन मलाई कसैले जान्न सक्दैन, माम तु वेद न कश्चन। यही गीतामा 4:34 हेर्नुहोस्, तत्त्वदर्शी शब्द आएको छ। तत्त्वदर्शीको मतलब हो भगवानको दर्शन गरेका। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन। गीता 4:34। यदि भगवानलाई देख्नै सकिँदैन, जान्नै सकिँदैन भने तत्त्वदर्शी को हुन सक्छ? फेरि सन्तहरूले यदि भगवानलाई देख्नै सकिँदैन थियो, जान्नै सकिँदैन थियो भने सन्तहरूले किन दर्शनको याचना गरे? दर्शन देना नन्द दुलारी, हे नन्दनन्दन मलाई दर्शन देऊ। यदि दर्शनै हुन सक्दैन थियो भने किन दर्शनको भिक्षा मागे, किन माग्न लगाइयो? त्यसैले यो विरोधाभास छ, दुवै प्रकारको कुरा छ वेदशास्त्रमा। एकातिर असङ्ख्य वेद मन्त्रहरू, पुराणका श्लोकहरूमा यो बताइएको छ कि भगवानलाई कसैले जान्न सक्दैन। अर्कोतर्फ त्यही वेद, त्यही भागवत, त्यही पुराण, त्यही गीताले बताउँछ कि भगवानलाई असङ्ख्य जीवहरूले जाने, प्राप्त गरे। त्यसैले यस प्रवचनको क्रममा यी दुवै विरोधाभासको समन्वय गर्दै भगवानलाई कसरी देख्न सकिन्छ, कसरी जान्न सकिन्छ, त्यसको बारेमा चर्चा गरिनेछ। तर प्रवचनको विषय अगाडि बढाउनु अगाडि एउटा जिज्ञासा मनमा हुन सक्छ, भगवान छन् र? किनकि यदि देख्ने जान्ने कुनै वस्तु छ भने पहिला अस्तित्व त हुनु पर्यो नि। अस्तित्व छ भने बल्ल अब ए रहेछन् भगवान, उसको बारेमा जानौँ या उसलाई देखौँ, यो कुरा आउँछ। पहिला त अस्तित्व प्रमाणित हुनु पर्यो नि, हैन र? प्रमाण हुनु पर्यो कि भगवान छन् भन्ने। त्यसैले सर्वप्रथम भगवान छन् त, किनकि कैयौँ नास्तिकहरूले तर्क गर्छन् कि गुरुजी भगवान छैनन्, तपाईँ भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ भनेर प्रवचन दिनुहुन्छ, तर मेरो मत यो हो कि भगवान छैनन्। अब यसको उत्तर दिनको लागि प्रमाणको आवश्यकता पर्छ, किनकि कुनै पनि कुरा यदि प्रमाणित भयो भने बल्ल हामी मान्छौँ, बिना प्रमाण त मान्दैनौँ नि। बिना प्रमाण कसैले मान्यो भने त्यसलाई अन्धविश्वास भनिन्छ। त्यो अगाडि एउटा रुखमा भूत छ अरे कसैले बताइदियो, जसको कमजोर मुटु छ उसले विश्वास गर्छ कि भूत छ अरे। यस्तो विश्वासलाई भनिन्छ अन्धविश्वास। यो अन्धविश्वास उत्कृष्ट पनि हो, निकृष्ट पनि हो, उत्तम पनि हो। यदि महापुरुषको वाणीमाथि विश्वास गरेर सत तत्त्वमाथि अन्धविश्वास भयो भने पनि त्यो उत्तम हो।
तर कुनै साधारण व्यक्तिको लहै लहैमा असत वस्तुप्रति अन्धविश्वास भयो भने त्यो निकृष्ट हो। दुवै चिज हो अन्धविश्वास। तर आजको युग भनेको प्रमाणको युग हो, बिना प्रमाण हामी स्वीकार गर्दैनौँ नि कुनै पनि कुरा। त्यसैले अब हामी प्रमाणको बारेमा चर्चा गर्छौँ र अब यो अत्यन्त गूढ बौद्धिक विषय आइपुग्यो, सावधान हुनुहोला। हेर्नुहोस्, न्याय दर्शनमा चार प्रकारको प्रमाण बताइएको छ। प्रत्यक्षानुमानोपमान शब्दाः प्रमाणानि, न्याय दर्शन 1.1.3। चारवटा प्रमाण, प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, उपमान प्रमाण, शब्द प्रमाण। मीमांसा दर्शनमा छवटा प्रमाण बताइएको छ। पुराणहरूमा अझै अन्य प्रमाणहरू पनि बताइएको छ। तर यी जति पनि प्रमाणहरू छन् यी सबै तीनवटा प्रमाण अन्तर्गत आउँछन्। यहाँहरूले सांख्य दर्शनको नाम सुन्नुभयो होला। सांख्य दर्शनको भाष्य वाचस्पति मिश्रजीले गर्नुभएको छ। सांख्य तत्त्व कौमुदी यो उहाँको शास्त्र हो, भाष्य गर्नुभएको छ। दृष्ट मनुमान माप्त वचनम च सर्व प्रमाण सिद्धत्वात्, उहाँले चौथो कारिकामा बताउनुभयो जति पनि प्रमाण हुन सक्छन् यी सबै प्रमाणहरू तीनवटा प्रमाण अन्तर्गत आउँछन्। र योग दर्शनमा पनि महर्षि पतञ्जलिले तीनवटा प्रमाणको कुरा गर्नुभयो। प्रत्यक्षानुमानागमाः प्रमाणानि, योग दर्शन 1.7। तीनवटा प्रमाण, प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र शब्द प्रमाण अर्थात् आगम प्रमाण, निगम प्रमाण। यी तीनवटा प्रमाणहरू हुन् र यी तीनैवटा प्रमाणको आधारमा हामी ईश्वर तत्त्व सिद्ध गर्ने प्रयत्न गर्दैछौँ। सबैभन्दा पहिला आउनुहोस् प्रत्यक्ष प्रमाण। प्रत्यक्ष प्रमाण केलाई भनिन्छ? न्याय दर्शन 1.1.4 यसको निरूपण गरिएको छ। इन्द्रियको तत् विषय सम्बन्धी सम्पर्कद्वारा जुन ज्ञान उत्पन्न हुन्छ त्यो ज्ञान अनि त्यसको कारणलाई प्रत्यक्ष प्रमाण भनिन्छ। जस्तै आँखाले आँखा सम्बन्धी विषयको सम्पर्कबाट एउटा ज्ञान आर्जन गर्छ नि। यहाँ अगाडि दुईवटा क्यामेरा छ, कसले देख्यो? आँखाले देख्यो, प्रत्यक्ष देख्यो। आँखाले विषयको सम्पर्कबाट केही ज्ञान प्राप्त गर्यो, त्यो ज्ञान के भयो? प्रत्यक्ष ज्ञान। त्यो प्रमाण के हो? प्रत्यक्ष प्रमाण। तर यो प्रत्यक्ष प्रमाण अत्यन्त संकुचित प्रमाण हो। यसबाट धेरै कम कुराहरू प्रमाणित गर्न सकिन्छ। जुन अघि नास्तिक महोदयले प्रश्न गर्नुभएको थियो कि भगवान छन् भनेर प्रमाणित गर्नुहोस् भनेर, अब ती नास्तिक महोदयलाई नै प्रश्न गरौँ, भगवान छैनन् भनेर प्रमाण देऊ, भगवान छैनन् भनेर सिद्ध गर, त्यसपछि छन् भन्ने कुरै आएन। भनेपछि नास्तिक महोदयले बताउन सक्छन् कि गुरुजी भगवान भएको भए त देखिनु पर्ने, यदि भगवान भएको भए हामी यहाँ मान्छेलाई त आरामले देखिराखेका छौँ, कुरा गरिराखेका छौँ, सुनिराखेका छौँ, यदि भगवान भएको भए पनि देखिनु पर्ने हो। अब उनलाई प्रश्न गरौँ, के तिमीले अमेरिका देखेका छौ? उसले भन्यो छैन, किनकि गएकै छैन। सपोज यदि अमेरिका गएका छैनौ भने तिमी मान्दछौ अमेरिका भन्ने देश छ? उसले भन्छ मान्दछु, किन नमान्नु? के आधार हो अमेरिका भन्ने देश छ भनेर मान्नको लागि? उसले भन्न सक्छ भूगोल इतिहास छ हामीसँग, त्यहाँ गएर आएका व्यक्तिहरूले पनि बताए, फोटो खिचेर पनि पठाए, अपलोड गरे फेसबुकमा, त्यसैले मान्दछु अमेरिका भन्ने देश छ। त नास्तिक महोदय, जे तिमीले अमेरिका भन्ने देश छ भनेर प्रमाण दिनको लागि प्रमाण प्रस्तुत गर्यो, त्यो प्रमाण त भगवान सम्बन्धी पनि प्रस्तुत हुन्छ। जसरी तिम्रो भूगोल इतिहास छ त्यसै गरी हाम्रोमा वेद छ। जसरी ती व्यक्तिहरूले पुगेर आए, कुनै साधना गरेर उपायद्वारा पुगेर आएर बताए कि अमेरिका यस्तो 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 छ, त्यसै गरी वेदले बताए अनुसार पनि साधना गरेर जसले भगवानलाई प्राप्त गरे ती महापुरुषहरूले बताए।
यसरी त भगवान पनि सिद्ध हुन्छ, जसरी अमेरिका सिद्ध भयो। म कसरी मानौँ? अब उसले जिद्दी गर्न सक्छ कि ल जाउँ उसो भने कुनै उपाय गरौँ, तपाईँ आफै गर्नुहोस्, चाहे गएर अमेरिका छ भनेर हेर्नुहोस्। अब भेटिएन भने बल्ल सिद्ध हुन्छ कि अमेरिका भन्ने देश छैन। ठिक यही पोइन्टमा उहाँलाई ल्याउनु थियो। अब उहाँलाई हामी बताउन सक्छौँ, ठिक छ, तपाईँ पनि वेदले बताए अनुसार साधना गर्नुहोस्, त्यो साधना गरिसकेपछि यदि भगवान प्राप्त भएन भने बल्ल तपाईँले भन्न सक्नुहुन्छ भगवान छैनन्। वास्तवमा प्रत्यक्ष प्रमाणद्वारा धेरै कम वस्तु सिद्ध हुन सक्छ। जसरी हाम्रो मन, बुद्धि, ज्ञान, प्रेम, गुरुत्व, परमाणु, यी सबै पनि प्रत्यक्ष प्रमाणद्वारा सिद्ध हुन सक्दैन। प्रत्यक्ष प्रमाणको अभिप्राय नै यही हो, जुन साधनद्वारा जुन विषयको प्रत्यक्ष हुन सक्छ त्यो साधनद्वारा पनि त्यो विषयको प्रत्यक्ष हुन सकेन भने बल्ल त्यो असिद्ध हुन जान्छ। जस्तै दहीभित्र मानिलिनुहोस् ब्याक्टेरिया छ, अब हाम्रो आँखाले त हामी देख्न सक्दैनौँ नि, प्रत्यक्ष त कुनै पनि उपायले हुन सक्दैन। त्यसको लागि एउटा माइक्रोस्कोप लगाउनु पर्ला, अत्यन्त पावरफुल, त्यसमा सायद त्यो ब्याक्टेरिया देख्न सकिन्छ। जब संसारी वस्तुको ज्ञान प्रत्यक्ष प्रमाण लिनको लागि त साधनको उपाय पर्छ भने ईश्वरीय क्षेत्रमा, भगवत क्षेत्रमा बिना साधन प्रत्यक्ष हुन त सम्भव छैन। त्यसैले त्यहाँ पनि साधनको अपेक्षा हुन्छ। जसरी माइक्रोस्कोपको आवश्यकता परेको थियो ब्याक्टेरिया देख्नको लागि, त्यसै गरी भगवानलाई देख्नको लागि पनि यो आँखाले सम्भव छैन। त्यसको लागि पनि अर्को आँखा चाहिन्छ, दिव्य दृष्टि भनिन्छ त्यसलाई। जब अर्जुनलाई भगवान श्रीकृष्णले दिव्य दृष्टि दिनुभयो अनि बल्ल त्यो भगवानको दिव्य आँखाले अर्जुनले भगवानलाई देख्न सके, भगवानको दिव्य स्वरूप देख्न सके। यसरी बुझ्नुहोस्, हेर्नुहोस्, हाम्रो आँखाले हामी वस्तु जे जे देख्छौँ एउटा दृश्यलाई देख्न सक्छौँ नि आँखाले, होइन र? आँखाले आवाज सुन्न सक्छ र? सक्दैन। जबकि यो दृश्य पनि मटेरियल हो, माइक हो, र आवाज पनि मटेरियल हो, माइक हो। जब मायिक इन्द्रियद्वारा मायिक विषय त ग्रहण हुन सक्दैन भने मायिक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानको ग्रहण कसले गर्न सक्छ? कसैले पनि गर्न सक्दैन। हेर्नुहोस्, हामी भूतकालमा पनि, वर्तमान कालमा पनि, भविष्यकालमा पनि, जागृत अवस्थामा पनि, स्वप्न अवस्थामा पनि, स्थूल शरीरमा पनि, सूक्ष्म शरीरमा पनि, कारण शरीरमा पनि म हुँ भन्ने फिलिङ गर्छौँ नि, अनुभव गर्छौँ नि। म छु, म थिएँ, सपनामा पनि म थिएँ, अनुभव गर्छौँ नि आफैलाई। हो, यही अनुभव नै प्रत्यक्ष रूपमा प्रमाण हो कि भगवान हुनुहुन्छ। अन्यथा प्रत्यक्ष प्रमाणबाट भगवानलाई प्रमाणित गर्न सकिँदैन। अब आउनुहोस् अनुमान प्रमाण। अनुमान प्रमाणको बारेमा चर्चा गरौँ, किनकि अनेकौं सन्तहरूले अनुमान प्रमाणद्वारा भगवानको अस्तित्व सिद्ध गर्नुभएको छ। यो अनुमान प्रमाण के हो? अनुमान प्रमाण भनेको कार्य कारण सम्बन्धद्वारा, चाहे कार्य देखेर कारणको बारेमा ज्ञान हुन सक्छ या कारण देखेर कार्यको बारेमा ज्ञान हुन सक्छ, त्यो ज्ञानलाई अनुमान प्रमाण भनिन्छ। जस्तै मानिलिनुस् बादल लाग्यो आकाशमा, घनघोर कालो बादल लाग्यो। अब हामी अनुमान गर्न सक्छौँ नि पानी पर्नेवाला छ, हैन? हामीले पानीको प्रत्यक्ष त गरेका छैनौँ, देखेका छैनौँ, पानी परिसकेको छैन, तर अनुमान गर्छौँ कि पानी पर्दैछ। यहाँ कारणलाई देखेर कार्यको बारेमा ज्ञान प्राप्त भयो। ओहो, अब सुकाएको कपडा पनि उठाउनु पर्यो, कहीँ धान सुकाएको छ भने पनि समेट्नु पर्यो, किनकि बादल लाग्यो। त्यसै गरी पर हामीले डाँडोमा के देख्यौँ? धुवाँ देख्यौँ। अब हामी के अनुमान गर्छौँ? के ज्ञान भयो हामीलाई? त्यहाँ पक्कै आगो लागेको छ, किनकि आगो धुवाँको कारण हो, धुवाँ कार्य हो। यहाँ कार्यलाई देखेर कारणको ज्ञान भयो। यस प्रकारको ज्ञानलाई प्रत्यक्ष अनुमान प्रमाण भनिन्छ। अब अनुमान प्रमाणद्वारा हेर्नुहोस्, पातञ्जल दर्शनका अनुयायी अनुसार एउटा व्यक्तिभन्दा अर्को व्यक्ति जान्ने छ, हामी देख्छौँ नि, त्योभन्दा पनि जान्ने ट्यालेन्ट अर्को व्यक्ति छ। यही क्रममा एउटा यस्तो व्यक्ति होला जोसँग अनन्त ज्ञान होला, त्यो अनन्त ज्ञान भएको व्यक्ति नै ईश्वर हो। यहाँ अनुमान गरियो, जुन एउटा ट्रेन्ड छ त्यो ट्रेन्डमा सबैभन्दा हाइएस्ट पर्फेक्सन जसको छ ऊ ईश्वर हो। एउटा सानो चनाको दानाभन्दा कटहर ठुलो हुन्छ, त्योभन्दा वृक्ष ठुलो छ, वृक्षभन्दा पर्वत ठुलो छ, पर्वतभन्दा पृथ्वी ठुलो छ, र यो पृथ्वीभन्दा पनि ठुलो आकाश छ। यस प्रकारले एउटा वस्तुभन्दा अर्को वस्तु ठुलो हुँदै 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 जाँदा कहीँ यसको असीम सीमा होला, जो के हो? ईश्वर हो। यो पातञ्जल दर्शन अनुसार। वैशेषिक दर्शन अनुसार हेर्नुहोस्, वैशेषिक दर्शन अनुसार कुनै पनि कार्य हुनको लागि कर्ता आवश्यक पर्दछ। बिना कर्ताको कुनै कार्य हुँदैन। र त्यहाँ एउटा माटोको घैँटो बनाउनको लागि 6वटा आवश्यकता बताइयो। एउटा कुमालेको आवश्यकता पर्ला सबैभन्दा पहिला, जसले त्यो घडा बनाउँछ, घैँटो बनाउँछ, एउटा व्यक्ति त चाहियो नि, होइन र? अब व्यक्ति मात्रै भएर पनि भएन, उसमा ज्ञान पनि हुनु पर्यो। अब कुनै एउटा व्यक्ति त छ तर उसमा त्यो ज्ञान नै छैन, सिप नै छैन, अझै पनि बन्दैन। ज्ञान मात्रै भएर पनि भएन, सङ्कल्प हुनु पर्यो, पहिला इच्छा हुनु पर्यो। पहिला उसलाई इच्छै छैन, ज्ञान त छ, मलाई बनाउन पनि सक्छु, तर मलाई इच्छै छैन भने अब अझै पनि घैँटो बन्दैन। इच्छा मात्रै भएर पनि भएन, 5वटा घैँटो बनाउनु पर्ने छ, इच्छा त भयो तर सङ्कल्प चाहियो। अब मैले सुरु गर्छु, सङ्कल्प पनि चाहियो नि। सुरु त गरे, सुरु गर्दै थियो, एक बोतल चढाएर सुत्यो, अझै बन्दैन। चेष्टा चाहियो त्यहाँ, निरन्तर चेष्टा। यस प्रकारले कुमाले ज्ञान, इच्छा, सङ्कल्प, चेष्टा अनि कार्य सम्पादन, यो 6वटा कुरा बन्यो भने, यसको भूमिका बन्यो भने बल्ल एउटा घैँटो तयार हुन्छ। अनि हिजो आजका वैज्ञानिक के भन्छन्? यो सब संसार आफसे आफ बन्यो। हेर्नुहोस्, म फिजिक्सको स्टुडेन्ट हुँ, भौतिक शास्त्रमा मैले स्नातक गरेको छु। यहाँहरूमध्ये पनि कोही हुनु होला फिजिक्सको स्टुडेन्ट। वैज्ञानिकहरू यो मान्दछन् कि यो सम्पूर्ण ब्रह्माण्ड बिग ब्याङबाट बन्यो, एउटा विस्फोटबाट बन्यो। र कत्रो वस्तुको विस्फोट भयो होला कल्पना गर्नुहोस् त, यत्रो चराचर सृष्टि जुन आकाशमा हामी तारा गनेर भ्याउँदैनौँ, त्यो सब सृष्टि हुनको लागि विस्फोटै भएछ भने पनि कत्रो वस्तु विस्फोट भयो होला। उनीहरूको उत्तर सुन्नुहुन्छ? यति सानो वस्तु कि एउटा कपालको मोटाइ भन्दा हजारौँ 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 गुणा सानो वस्तु अचानक विस्फोट भयो र यो पुरा ब्रह्माण्ड बन्यो। यो हो बिग ब्याङ थ्योरी। एकपटक बिग ब्याङ थ्योरीकै क्लास पढाउँदै थिए एउटा फिजिक्सको टिचरले, सबलाई होमवर्क दिए, तिमीहरू सबैले एउटा पृथ्वीको नक्सा बनाऊ, बनाएर भोलि लिएर आऊ, पेन्टिङ गरेर एकदम सुन्दर भएकोलाई म प्राइज दिन्छु भनेर बताएछ टिचरले। भोलिपल्ट सबैले आफ्नो होमवर्क बुझाए। एउटा व्यक्ति स्टुडेन्टलाई चित्तै बुझेन, उसले चाहिँ आफ्नो नामै नलेखी बुझाएछ। सबले नाम लेखेर बुझाए, पुरस्कार पाउनेवाला थियो नि त। अनि उसले देख्यो एउटामा नामै लेखेको छैन। उसले क्वेसन सबलाई सोध्यो, यो कसले बनाएको? कसैबाट पनि उत्तर आएन। जसले बनाएको उसैले हात उठाएर भन्यो, सर यो त आफसे आफ बन्यो। आफसे आफ बन्यो कसरी सम्भव हुन्छ सर? असम्भव के छ? पेपर थियो, रङ पनि थियो, आफसे आप ब्रसबाट रङ उड्यो गयो या रङ पोख्यो, आफसे आप बन्यो। टिचरले गाली गर्यो, स्टुडेन्टले बताए जब तपाईँ एउटा यो देखिँदै नदेखिने कुराबाट यत्रो व्यवस्थित ब्रह्माण्ड गयो बन्यो भनेर पढाउनुहुन्छ भने के आधारले पढाउनुहुन्छ? जब एउटा त्यसको पेन्टिङ त आफसे आप बन्यो भनेर तपाईँ विश्वास गर्नुहुन्न, सब सृष्टि आफसे आप बन्यो। अब यसमा डिटेल बताउनको लागि त समय छैन। यदि बिग ब्याङ थ्योरीको खण्डन गरौँ भने आधा घन्टा लाग्छ। त्यसबाहेक फेरि theory of origin of life छ, विश्वमा सबैभन्दा पहिलो सृष्टि कसरी भयो वैज्ञानिकहरूको धारणा छ, त्यसको खण्डन गऱ्यो भने अरू आधा घन्टा लाग्छ। त्यसपछि थ्योरी अफ इभोल्युसन यो पढाइन्छ। हेर्नुहोस्, आश्चर्यको कुरा, यस्तो नास्तिक दर्शन पढाइन्छ जुन आजको दिनसम्म थ्योरी हुन्, प्रिन्सिपल भएका छैनन्, सिद्ध भएका छैनन्, केवल एउटा धारणा हुन्, त्यो पनि विज्ञान विषय अन्तर्गत पढाइन्छ। हाम्रा बच्चाहरूले पढ्छन् अनि घरमा आएर के भन्छन्, हामी त बाँदरबाट बनेका रे, होइन? हामी हाम्रो बच्चाहरूलाई डार्विनको थ्योरी पढाइराखेका छौँ। एकपटक हिटलरले भनेका थिए, let me control the text book and I shall control the state. मलाई पाठ्य पुस्तक कन्ट्रोल गर्न दिनु, म पुरा देश कन्ट्रोल गरिदिन्छु, हिटलरले भनेका थिए। हामी हाम्रो बच्चाहरूलाई नास्तिक दर्शन पढाइराखेका छौँ अनि हामी आशा के गर्छौँ, बुढो भएपछि श्रवण कुमार जस्तै मेरो सेवा गरोस्, मातृदेवो भव पितृदेवो भव भनेर पढाइन्छ। पढ्नुहोस्, एकचोटि हेर्नुहोस्, हाम्रो बच्चाहरूको 1 देखि 10 कक्षासम्मको पुस्तक पल्टाएर हेर्नुहोस्, कहीँ सनातन धर्मको बारेमा केही पढ्न पाउँछन्? केही पढ्न पाउँदैन। हाम्रै वेद हो जहाँ प्रकाशको गति अहिलेका वैज्ञानिकहरू 6000 वर्ष पुरानो हो भन्दछन् वेद। वास्तवमा वेद सनातन ग्रन्थ हो, एकछिनपछि म आउनेछु। हाम्रो वेदमा जमानादेखि छ प्रकाशको गति, जुन वैज्ञानिकहरूले अस्ति भर्खरै पत्ता लगाए। यदि त्यो कुरा बाइबलमा हुन्थ्यो भने स्कुलमा पढाइन्थ्यो आजको दिनमा, तर हाम्रो वेदमा छ। कसैलाई किन चासो? हाम्रो करिकुलम कसले बनाउँछ, कसले फन्डिङ गर्छ करिकुलम बनाउनको लागि? जो यहाँ प्राध्यापन गर्नुहुन्छ या यस बारेमा जानकार हुनुहुन्छ उहाँहरूलाई थाहा होला कसले फन्डिङ गर्छ। हाम्रो देशले हाम्रो करिकुलम बनाउँदैन। त्यसैले यहाँ म यो बताउँदैछु कि अनुमान प्रमाण, हामी अनुमान प्रमाणको चर्चा गर्दै थियौँ। त्यहाँ वैशेषिक मत अनुसार कुनै पनि कार्यको लागि कारण चाहिन्छ, कर्ता चाहिन्छ। र यत्रो व्यवस्थित सृष्टि जुन छ त्यो नास्तिक व्यक्तिहरूलाई सोधौँ, उनीहरू भन्दछन् प्रकृतिबाट आफसे आफ बन्यो, प्रकृति नेचरबाट आफसे आफ बन्यो। तर नास्तिक महोदयज्यू, प्रकृतिमा कर्तृत्वपन कहाँबाट आयो? प्रकृतिलाई सृष्टि गर्नु पनि आवश्यकता के पर्यो र? त्यो त जड वस्तु हो। ल ठिक छ, त्यसको परमाणु जुन एटमहरू हामी भन्छौँ अङ्ग्रेजीमा, त्यसको पनि यदि हामीले कन्स्ट्रक्टिभ नेचर, रचनात्मक प्रवृत्तिलाई मान्यौँ भने केही गरी सृष्टि सिद्ध होला, तर प्रलय कसरी सिद्ध हुन्छ? यदि डेस्ट्रक्टिभ नेचर, विध्वंसात्मक प्रवृत्तिलाई मान्यौँ भने प्रलय सिद्ध होला, सृष्टि कसरी हुन्छ? यदि दुवैलाई मान्यौँ भने यो दुवै विपरीत नेचर हो। यदि दुवै विपरीत नेचर एटममा छ भनेर मान्यौँ भने न त सृष्टि हुन्छ न त प्रलय। अब यदि नास्तिक जो तर्क गरिराखेको छ उसले बताओस् कि यो ज्ञान, चेष्टा इत्यादि सब प्रकृतिमा छ, यदि उसले यो तर्क राख्छ भने त्यो प्रकृति र भगवानमा त कुनै अन्तर नै छैन, किनकि भगवानमा पनि ज्ञान छ, चेष्टा छ, कार्य सम्पादन भगवानबाट हुन्छ। हामी त यही भनिराखेका छौँ नि, चेतनशील तत्त्व हो भगवान। यदि चेतना प्रकृतिमै छ, कसैले तर्क गर्छ भने त्यो प्रकृति र भगवानमा कुनै अन्तर छैन, त्यही प्रकृति नै ईश्वर हो। त्यसैले कार्यको पछाडि कर्ताको आवश्यकता पर्दछ। यो वैशेषिक मत अनुसार पनि ईश्वर सिद्ध गरिएको छ।
सियावर रामचंद्र की जय। जय रघुनंदन जय सिया राम। ओ जय जय रघुनन्दन जय सिया राम। जय रघुनन्दन जय सिया राम। जय रघुनन्दन जय सिया राम। हरे राम हरे राम हरे राम हरे हरे।